नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले कक्षा 10 को अनिवार्य गणितको पाठ 2 चक्रीय ब्याजको अभ्यास 2.1 लाई सजिलो विधिबाट समाधान गर्नेछौँ। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। हजुरले चाहिँ यो भिडियोमा क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्मको समाधान पाउनुहुनेछ अनि क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 14 सम्म हामीले दोस्रो पार्टमा ल्याउनेछौँ। यो पार्ट 1 हो, हजुरले पार्ट 2 पनि हेर्नुहोला, त्यहाँ हजुरले चाहिँ पुरै अभ्यासको सोल्युसन पाउनुहुनेछ। किनकि धेरै ठुलो भिडियो बन्ने हुनाले मैले चाहिँ दुई पार्टमा यो भिडियोको सोल्युसन ल्याउँदै गरेको हो है। ल हेर्नुहोला, अब यहाँ क्वेसन नम्बर 1 मा परिभाषित गर्नुहोस् भनेर तीनवटा परिभाषा सोधेको छ। सुरुमा वार्षिक चक्रीय ब्याजको, अर्धवार्षिक चक्रीय ब्याज अनि त्रैमासिक चक्रीय ब्याज। यो तीनवटा क्वेसन मध्ये एउटा क्वेसन हजुरको एसईई एक्जाममा पनि आउन सक्छ, first term, second term, third term अथवा प्री बोर्ड हैन, त्यहाँ कुन जुनसुकै एक्जाममा पनि आउन सक्छ। भनेको एकदमै इम्पोर्टेन्ट भनेर बुझ्दा हुन्छ परिभाषा। एउटा परिभाषा सोध्न सक्छ। सो हजुरले चाहिँ तिनटै परिभाषा याद गर्नु होला है। यदि याद गर्दाखेरि धेरै कुराहरू हजुरलाई थाहा हुन्छ पनि। सो हजुरले हेर्नु होला है, वार्षिक चक्रीय ब्याज भनेको के हो, यसको उत्तर यहाँ छ। हेरौँ त वार्षिक चक्रीय ब्याज भनेको के रहेछ। कुनै मूलधनको प्रत्येक वर्ष पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई वार्षिक चक्रीय ब्याज भनिन्छ। भन्नुको मतलब है, कुनै मूलधन छ त्यसले चाहिँ प्रत्येक वर्ष गणना गर्ने हो, त्यसको ब्याज जुन छ नि त वार्षिक चक्रीय ब्याजको लागि के हुन्छ भन्दाखेरि प्रत्येक वर्षको अन्त्यमा चाहिँ ब्याज गणना गरिन्छ। प्रत्येक वर्ष कम्प्लिट भयो अनि ब्याज गणना गरियो, फेरि त्यो ब्याज जति प्राप्त हुन्छ नि त्यसलाई मूलधनमा जोडिन्छ। मानौ हजुरले चाहिँ 1 लाख रुपियाँ जम्मा गर्नुभएको थियो, त्यसको चाहिँ 10,000 ब्याज भयो अरे एक वर्षपछि। भनेपछि अब के गरिन्छ भन्दाखेरि चाहिँ जुन 10,000 ब्याज छ नि त्यो 10,000 ब्याजलाई चाहिँ त्यो 1 लाखमा जोडेर 1,10,000 बनाइन्छ अनि फेरि नयाँ वर्षको लागि ब्याजको रूपमा त्यसलाई लगानी गरिन्छ। त्यसरी चाहिँ हजुरको के हुन्छ, प्रत्येक वर्ष चाहिँ ब्याजको गणना गरिन्छ भनेपछि त्यो ब्याजलाई चाहिँ हामीले के भन्छौँ भनेर बुझ्दा हुन्छ, वार्षिक चक्रीय ब्याज भनेर बुझ्दा हुन्छ। ठिक छ। त्यसपछि क्वेसन नम्बर खमा हामीलाई अर्धवार्षिक चक्रीय ब्याज भनेको के हो भनेर सोधेको थियो। यसको परिभाषा चाहिँ कुनै मूलधनको प्रत्येक अर्धवार्षिक पश्चात भनेको आधा वर्षपछि भनेको 6 महिनापछि ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई अर्धवार्षिक चक्रीय ब्याज भनिन्छ। सेम माथिकै जस्तै हो, यो पनि त्यस्तै हो, एउटा मात्र कुरा फरक हो। यसमा चाहिँ प्रत्येक वर्षमा हुन्छ भनेपछि यसमा चाहिँ अर्धवार्षिक भनेको आधा वर्षपछि हुन्छ। यसमा चाहिँ त्रैमासिकमा चाहिँ 3 महिना, 3-3 महिनामा ब्याज चाहिँ गणना गरिन्छ। अर्धवार्षिकमा के बुझ्नु पर्यो भन्दाखेरि आधा वर्षमा भनेको 6-6 महिनामा ब्याज गणना गरिन्छ अनि त्यो ब्याजलाई चाहिँ गणना गरिसकेपछि के गरिन्छ त पुनः ब्याज गणना गरिन्छ। भनेको यसो के वार्षिक अर्धवार्षिक चक्रीय ब्याज पश्चात चाहिँ के गरिन्छ भन्दा ब्याज गणना गरिन्छ। ब्याज गणना गरिसकेपछि जुन प्राप्त हुन्छ नि त्यो ब्याज हैन, जति ब्याज प्राप्त हुन्छ त्यो ब्याजलाई के गरिन्छ भन्दा जुन मूलधन थियो, जुन जम्मा गरेको रुपियाँ थियो, त्यस मूलधनमा चाहिँ जोडेर फेरि दोस्रोचोटि चाहिँ 6 महिनापछि फेरि ब्याज गणना गरिन्छ। फेरि त्यसपछि अझै त्यो ब्याजलाई चाहिँ मूलधनमा जोडिन्छ, फेरि अझै 6 महिनापछि ब्याज गणना गरिन्छ। भनेको 6-6 महिनामा ब्याज गणना गरिने जुन ब्याज हुन्छ त्यसलाई अर्धवार्षिक चक्रीय ब्याज भनेर बुझ्दा हुन्छ। त्यसपछि त्रैमासिक भनेको चाहिँ 3 महिनामा ब्याज गणना हुन्छ। सो अब यहाँ मूलधनको हैन, कुनै मूलधनको प्रत्येक त्रैमासिक पश्चात भनेको 3 महिनापछि है ब्याज गणना गरिन्छ। ठिक छ। अनि ब्याज गणना गरिसकेपछि त्यसलाई मूलधनमा जोडिन्छ अनि फेरि दोस्रोचोटि ब्याज गणना गर्दाखेरि चाहिँ हामीले चाहिँ 3 महिनापछि गर्छौँ हो। जुन यसरी ब्याज गणना गरेपछि जुन ब्याज प्राप्त हुन्छ त्यसलाई हामीले चाहिँ के भनेका छौँ, त्रैमासिक चक्रीय ब्याज भनेका छौँ। आशा छ यो परिभाषाहरू हजुरले बुझ्नुभयो होला। यदि यो परिभाषाहरू बुझ्नुभयो अनि मैले पढाएको मनपर्छ भनेपछि यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा मेरो लागि प्यारो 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 कमेन्ट गरिदिनु होला। ठिक छ। अनि त्यस्तै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबै मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, किनकि यो वर्षभरि हजुरको म धेरै म्याथमा हेल्प गर्नेछु, हजुरलाई चाहिँ म्याथमा A+ ल्याउन धेरै सहयोग गर्नेछु। सो यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला है त। ल अब चाहिँ हेर्नु होला क्वेसन नम्बर 2 को कमा चाहिँ हेरिहालौँ। हामीलाई चाहिँ यो बेसिक क्वेसनहरू छ सुरु सुरुमा त इक्जाममा आउने भन्दा पनि अब इक्जाममा जुन क्वेसन आउँछ त्यसलाई समाधान गर्नुको लागि हजुरले जान्नुपर्ने हुन्छ यो कुराहरू। सो सुरुमा क नम्बरमा हामीलाई के भनेको छ 2 को कमा चाहिँ वार्षिक चक्रीय ब्याज अनुसार मूलधन पी, वार्षिक चक्रीय ब्याज दर आर र समय टी भए चक्रीय मिश्रधन सीए पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेर भनेको छ। अब हामीले चक्रीय मिश्रधन सीए पत्ता लगाउने सूत्र लेख्नुपर्ने छ। यसको लागि चाहिँ हेर्नु होला है, हामीलाई चाहिँ के के कुरा दियो, जुन मूलधनलाई पी भनेको छ अनि ब्याज दरलाई आर भनेको छ, समयलाई टी भनेको छ भने चक्रीय मिश्रधन पत्ता लगाउने सूत्र लेख्नु चाहिँ एकदमै सजिलो छ होइन। वार्षिक चक्रीय मिश्रधन पत्ता लगाउने सूत्र हामीलाई थाहा नै छ। चक्रीय मिश्रधन सी भनेको सीए भनेको चाहिँ P times 1 plus R by 100को whole power T नै हो। यो फर्मुला हजुरलाई थाहा नै छ होला, त्यही फर्मुला लेख्ने, चक्रीय मिश्रधनको फर्मुला लेख भनेको वार्षिकवाला। यहाँ वार्षिक चक्रीय ब्याज भनेको वार्षिक चक्रीय मिश्रधनकै फर्मुला लेख्ने हो भनेको यहाँ 100 अनि 1 टी वाला। ठिक छ। त्यसपछि क्वेसन नम्बर खमा कुनै धन पी को टी वर्षमा वार्षिक आर प्रतिशतको दरले ब्याज सिआई हुन्छ भने पिटिआर र सिआई को सम्बन्ध लेख्नुहोस् भनेको। अब पिटिआर र सिआई को सम्बन्ध लेख्दाखेरि चाहिँ हामीले सिआई को सूत्र लेखिदियौँ। हेरौँ त, सिआई को सूत्र चाहिँ हामीलाई थाहा छ, P times 1 plus R by 100 whole power T minus 1 होइन, अनि यो ब्राकेटमा क्लोज गरिदिने। यो फर्मुला लेख भनेको यो सबै भएको कि हेर्नुहोस् त, पिटिआर र सिआई भएको, सिआई पनि आयो, पिटिआर पनि आइहाल्यो, यो सबै भएको एउटा फर्मुला लेख भनेको कुल मिलाएर बुझ्दा सिम्पल भाषामा। सो यो फर्मुला लेखिहाल्ने, ठिक छ। त्यसपछि क्वेसन नम्बर गमा चाहिँ हामीलाई चाहिँ कर्मचारी सञ्चय कोषले देशको आर्थिक तरलता अनुसार प्रतिवर्ष ब्याज दरमा परिवर्तन गर्ने गर्छ। सोही अनुसार कुनै धनराशि पी को पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्षका ब्याजहरूमा क्रमशः R1 प्रतिशत, R2 प्रतिशत, R3 प्रतिशत अनुसार चक्रीय मिश्रधन सिए हुन्छ भने सिए पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेर भनेको छ। भन्नुको मतलब के भयो भन्दाखेरि चाहिँ यहाँ 3 वर्षको लागि दियो कि पहिलो, दोस्रो, तेस्रो भने जम्मा 3 वर्षको लागि अलग अलग ब्याज दर दियो, R1 प्रतिशत, R2 प्रतिशत, R3 प्रतिशत के जस्तै 5, 6, 7 प्रतिशत जस्तै R1, R2, R3 प्रतिशत अलग अलग पर्सेन्ट दियो भने यस्तो बेला चाहिँ हामीले कुन सूत्र प्रयोग गरेर सक्रिय मिश्रधन निकाल्छौँ त्यसको लेख भनेको। यो पनि हामीले बुकमा पढिसकेका छौँ, हजुरको क्लासमा हजुरको सरले, हजुरको म्यामले चाहिँ हजुरलाई सिकाइसक्नु भएको छ होला। सो यहाँनिर चाहिँ हेर्नुहोस् त, सिए को सूत्र, सिए को के छ त 1 plus R by 100, R1 by 100। हेर्नु है, नर्मली हाम्रो यसो हुन्छ, यदि प्रतिशत एउटै दियो, जुन यो ब्याज दर छ नि त, ब्याज दर खालि 5% दियो, त्यसलाई चाहिँ 4 वर्ष 5 वर्ष जति वर्ष पनि निकाल भन्ला हामीले एउटै फर्मुला युज गर्छौँ। तर यदि प्रत्येक वर्षको लागि अलग अलग ब्याज दर छ भनेपछि यस्तो केसमा चाहिँ हामीले अलग अलग लेख्नुपर्ने हुन्छ। सो यो पहिलो वर्ष, यो दोस्रो वर्ष, यो तेस्रो वर्षको लागि हो। सो सिए भनेको चाहिँ के त, यहाँ पी पनि हुनु भयो, पी पनि हुनुपर्ने हो। सिए बराबर चाहिँ पी टाइम्स होइन 1 plus R by R1 by 100, अनि त्यस्तै 1 plus R2 by 100, त्यस्तै 1 plus R3 by 100, यति, ठिक छ। यो फर्मुला लेख भनेको यो त हजुर क्लासमै पढ्नु भएकै छ नि है। यो बेसिक फर्मुलाहरू याद गरिराख्नु होला, पछि हजुरको एसईमा चाहिँ हजुरले चाहिँ हिसाब गर्दाखेरि चाहिँ कन्फ्युज हुनुहुन्न, त्यहाँ एकदमै कन्फ्युज हुनुहुन्छ यदि फर्मुला याद छैन भनेपछि। यदि फर्मुलाहरू याद गर्नुभयो भने एकदमै सजिलै तरिकाले हजुरले मजाले बुझ्नुहुन्छ, त्यसमा केही पनि चिन्ता लिनु पर्दैन। अब क्वेसन नम्बर 3 मा चक्रीय ब्याजको सूत्र प्रयोग नगरी तल दिएको अवस्थामा वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस् भनेर भनेको छ। हामीलाई चाहिँ सूत्र प्रयोग नगरी भने सूत्र प्रयोग गर्ने होइन यो क्वेसनमा। ल हेर्नु है, सूत्र प्रयोग नगरेर कसरी निकाल्ने त। सुरुमा क नम्बरमा हामीले चाहिँ मूलधन 10,000 दिएको छ रुपियाँ, 10,000 रुपियाँ दियो, समय टी भनेको 2 वर्ष दियो, ब्याज दर आर भनेको 6% प्रति वर्ष दिएको छ। हामीलाई चाहिँ पी, टी र आर को मान थाहा भएको छ। अब हामीले के गर्ने भन्दाखेरि सूत्र प्रयोग नगर्ने भनिसकेपछि हेर्नुहोस् त, समय 2 वर्ष भनेपछि यो 10,000 चाहिँ 2 वर्षको लागि चाहिँ जम्मा भएको रहेछ अथवा लगानी गरिएको रहेछ भनेर बुझ्दा हुन्छ। भनेको 2 वर्ष भनेपछि अब हेर्नुहोस् त, हामीलाई चाहिँ वार्षिक चक्रीय ब्याज भनिसकेपछि वार्षिक चक्रीय ब्याज भनेपछि त वर्षमा कतिचोटि, एकचोटि गणना हुने हो। 2 वर्षमा कतिचोटि त दुईचोटि गणना होला। भनेपछि दुईचोटि हामीले चाहिँ के गर्ने त यो वार्षिक चक्रीय ब्याज निकाल्नुपर्छ। सो यसको लागि पहिलो वर्षको ब्याज 2 वर्षमध्ये पहिलो वर्षको एकचोटि निकाल्ने, दोस्रो वर्षको एकचोटि निकाल्ने। सो पहिलो वर्षको ब्याज निकाल्नको लागि हेर्नुहोस् त 10,000 को कति प्रतिशत, 6% पाइने हो नि त। सो त्यही भएर 10,000 को भनेको गुणा 6% हो न त, यो 6% नै हो, 6 मात्र लेखेको, प्रतिशतलाई हटाउनको लागि 100ले भाग गरेको। यो सबै हिसाब गर्दाखेरि चाहिँ आरएस 600 आइहाल्यो। त्यसपछि पहिलो वर्षको मिश्रधन कति भयो त भन्दाखेरि चाहिँ यो जुन 10,000 थियो 10,000मा 600लाई जोडिदिने, 10,000मा 600लाई जोड्दाखेरि 10,600 रुपियाँ भइहाल्यो। पहिलो वर्षको मिश्रधन यति रहेछ। अब हामीले चाहिँ दोस्रो वर्षको ब्याज निकाल्दाखेरि के गर्ने भन्दाखेरि के गल्ती नगर्ने पहिला त्यो बुझ्नु। धेरै विद्यार्थीहरूले यहाँ 10,000 राखिदिन्छ, पीको ठाउँमा चाहिँ यो 10,000 राखिदिन्छ, गलत भयो। 10,000 राख्नुभयो गलत, 0 नम्बर सिधै फेल। यसको लागि के गर्ने हो भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सुरुमा पैसा जम्मा गर्दाखेरि पो 10,000 जम्मा गरेका थियौँ, पहिलो वर्ष त 10,000 थियो नि, जम्मा गर्दाखेरि पो 10,000 थियो, पछि त के भयो त 600 रुपियाँ ब्याज पाइहाल्यौँ। एक वर्षपछि त 600 रुपियाँ ब्याज भएन, पहिलो वर्षको 600 रुपियाँ त ब्याज प्राप्त हुन्छ हामीलाई, 10,000 मात्र थोरै नै रह्यो, 10,000मा चाहिँ 600 रुपियाँ ब्याज आयो भनेपछि 10,600 भइहाल्यो हामीसँग। हामीसँग अहिले कति पैसा छ त, सुरुको वर्ष जम्मा गर्दाखेरि चाहिँ 10,000 थियो, अनि पहिलो वर्ष जुन सुरुको वर्ष खतम भयो, एन्ड हुँदाखेरि चाहिँ होइन, यसको अन्त्य हुँदाखेरि भनेको पहिलो वर्षको अन्त्यमा चाहिँ कति भयो त हामीसँग पैसा चाहिँ 10,600 भइहाल्यो। भनेपछि अब जब दोस्रो वर्ष सुरु हुन्छ, हामीले 2 वर्षको लागि हो नि त जम्मा गरिदिएर आएको, सो दोस्रो वर्ष सुरु हुँदाखेरि चाहिँ अब हाम्रो चाहिँ जुन मूलधन हुन्छ नि त त्यो सुरुको वर्ष 10,000 थियो, तर अब दोस्रो वर्ष हुन्छ, दोस्रो वर्ष चाहिँ 10,000 नभएर 10,600 हुन्छ, किनकि हामीसँग 600 रुपियाँ ब्याज पनि छ। सो अब हामीले चाहिँ राख्दाखेरि चाहिँ दोस्रो वर्षको ब्याज निकाल्दाखेरि यही 10,600 को निकाल्नु होला, 10,600 को 6%, 6को 6% हटाउनको लागि 100ले भाग गर्ने, यसलाई हिसाब गर्दाखेरि आरएस 636 आइहाल्छ, ठिक छ। अनि अब हामीले चाहिँ दोस्रो वर्षको चक्रीय मिश्रधन पनि निकालिहालौँ। दोस्रो वर्षको निकाल्नको लागि डाइरेक्ट हामीले यसमा यो जोड्दा पनि हुने थियो, तर मैले त यसरी जोडिदिएँ, 10,000 यस्तै लेखेँ अनि 600 रुपियाँ ब्याज जोडेँ, अनि फेरि यो 636 पनि जोडेँ, सबै जोड्दाखेरि आरएस 11,236 भइहाल्यो। अब हामीले दुईवटा कुरा भनेको थियो, एउटा वार्षिक चक्रीय ब्याज होइन, अनि त्यस्तै एउटा चक्रीय मिश्रधन। हाम्रो चक्रीय मिश्रधन त आइहाल्यो, यति भइहाल्यो। अब हामीले चाहिँ कुल चक्रीय ब्याज अथवा वार्षिक चक्रीय ब्याज निकाल्नु छ, जम्मा कति भयो त? त्यसको लागि चाहिँ हेर्नुहोस् त, पहिलो वर्ष 600, दोस्रो वर्ष 636। सो अब हामीले चाहिँ यो दुईटैले 600 प्लस 636लाई जोड्दाखेरि 1236 भइहाल्यो। ठिक छ, बुझ्नुभयो होला, सजिलै त थियो है। त्यस्तै ख नम्बरमा पनि हो, मूलधन पी दिएको छ, समय 3 वर्षको लागि अब निकाल्नुपर्छ, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष। ब्याजदर पनि 6% नै छ। अब पहिलो वर्षको ब्याज निकाल्नको लागि हेर्नुहोस् त के गर्नु छ त, यो 64,000को कति भयो 6% निकाल्ने, 64,000को 6%, 64,000 64,000 को भनेको गुणा 6को 6 प्रतिशत लडाउनको लागि 100ले भाग गर्ने, यसलाई हिसाब गर्दाखेरि आरएस 3,840 आइहाल्यो है। त्यसपछि पहिलो वर्षको मिश्रधन पनि निकालौँ, त्यसको लागि के गर्ने, यो 64,000मा चाहिँ यो जोडिदिने, यो ब्याजलाई जोडिदिने, हामीलाई चाहिँ कति 67,840 भइहाल्यो। अब दोस्रो वर्षको ब्याज निकालौँ, पहिलो वर्षको ब्याज निकालिसके दोस्रो वर्षको ब्याज निकाल्नको लागि के गर्ने, सेमै हो। अब यो पैसा युज गर्ने होइन, जस्तै मैले यहाँ भनेको 10,000 युज गरे गलत हुन्छ, यो पैसालाई युज गरेका छौँ यहाँ सेमै। अब यहाँ पनि त्यही गर्ने, जुन यो पैसा छ हामीसँग यो पैसालाई युज गर्ने, यही पैसाको कति प्रतिशत 6% निकाल्ने, हिसाब गर्दाखेरि यति भइहाल्यो यसको पनि। दोस्रो वर्षको मिश्रधन निकाल्दाखेरि यसमा के गरिदिने, जुन यो पैसा छ यसमा यो जोडिदिने, यसमा यो जोड्दाखेरि चाहिँ यति भइहाल्यो। त्यसै तेस्रो वर्षको ब्याज निकाल्दाखेरि जुन यो रुपियाँ छ त्यसलाई युज गर्ने, यसको पनि 6% हो, सो 6% निकाल्ने, यसलाई हिसाब गर्दाखेरि चाहिँ हजुरको यति भइहाल्छ। अब हामीलाई भनेको छ कुल चक्रीय ब्याज र कुल चक्रीय मिश्रधन निकाल। सो कुल चक्रीय ब्याज निकाल्दाखेरि चाहिँ हाम्रो तीनवटा ब्याज छ होइन, एउटा यो भइहाल्यो, एउटा यो भइहाल्यो, एउटा को भयो त यो भइहाल्यो, तीनवटा ब्याज छ। सो यो अनि त्यस्तै यो है, त्यसपछि यो पनि तिनटैलाई जोड्दाखेरि चाहिँ 12,225.024 भइहाल्यो। त्यसपछि चाहिँ चक्रीय मिश्रधन पनि निकाल भनेको थियो। सो चक्रीय मिश्रधन निकाल्नको लागि हामीले के गरिदिने भन्दाखेरि यो 64,000मा चाहिँ के गरिदिने, अब यहाँ हेर्नु होला जुन यो ब्याज छ नि त जम्मा ब्याज जोडिदिने, 64,000मा ब्याज कति प्राप्त भयो, यो प्राप्त भयो, यसलाई जोड्दाखेरि चाहिँ हाम्रो चाहिँ आरएस 76,225.024 आउँछ। ठिक छ, यति त हजुरले मजाले बुझिहाल्नुहुन्छ है। ल त्यसपछि क्वेसन नम्बर हाम्रो अब त्यसपछि चाहिँ क्वेसन नम्बर घ, क्वेसन नम्बर घमा मूलधन दिएको छ 20,000, समय 2 वर्ष हो, पहिलो वर्षको ब्याज दर 10% छ अनि दोस्रो वर्षको ब्याज दर चाहिँ आर भनेको चाहिँ R2 भनेको चाहिँ 12% छ, अलग अलग प्रतिशत दियो है त। अब हामीले चाहिँ हिसाब गर्दाखेरि पहिलो वर्षको ब्याज निकाल्दाखेरि हेर्नुहोस् त कति प्रतिशत युज गर्ने, पहिलो वर्षको लागि चाहिँ यो 10% युज गर्ने, 20,000को 10%, 20,000को 10%, यसलाई हिसाब गर्दाखेरि हजुरको 2,000 आउँछ। अब पहिलो वर्षको मिश्र दर निकाल्दाखेरि चाहिँ के गर्ने त, 20,000मा 2,000 जोडिदिने, 20,000मा 2,000 जोड्दाखेरि 22,000 आइहाल्यो। त्यो दोस्रो वर्षको ब्याज निकाल्दाखेरि चाहिँ के गर्ने त, यो अब हेर्नु है 20,000 लेखी गलत हुने हो, हजुरले के लेख्नुपर्छ त, यो 22,000 लेख्नुपर्छ। 22,000को कति प्रतिशत त, 10% राखे पनि गलत, किनकि दोस्रो वर्षको ब्याज दर कति छ, 12% छ। सो 22,000को 12%, यसलाई हिसाब गर्दाखेरि हजुरको आरएस 2,640 आउँछ। अब कुल चक्रीय ब्याज कति भयो त, अब हामीले चाहिँ दुईवटा ब्याज छ, एउटा यो ब्याज एउटा यो ब्याज, दुइटै ब्याजलाई जोडिदिने, दुइटैलाई जोड्दाखेरि चाहिँ हाम्रो कति 4,640 भइहाल्यो। चक्रीय मिश्रधन पनि निकालौँ। चक्रीय मिश्रधन निकाल्नको लागि हाम्रो जुन यो 20,000 छ नि, 20,000मा यो टोटल ब्याज कति छ यसलाई जोडिदिनुपर्छ, यो जोड्दाखेरि चाहिँ हाम्रो आरएस 24,640 आउँछ है। यति आइहाल्यो, सजिलै त थियो है। ल क्वेसन नम्बर 4मा जाउँ। अब कति प्रतिशत ब्याज, कति प्रतिशत चक्रीय ब्याजका दरले, कति प्रतिशत चक्रीय ब्याज भनेको यहाँनिर चाहिँ ब्याजको दर निकाल्नु छ, आर निकाल्नु छ। रु 100 रुपियाँ है, 100 रुपियाँको एक वर्षमा चक्रीय ब्याज 12 हुन्छ। कति प्रतिशतका दरले चाहिँ 12 रुपियाँ चाहिँ ब्याज पाइएला त लेख्नुहोस् भनेर भनेको छ। यसको लागि हिसाब गर्नु पर्यो। सो यहाँनिर चाहिँ चक्रीय ब्याज दर आर भनेको निकाल्नु पर्यो, किनकि यहाँ कति प्रतिशत चक्रीय ब्याज दरले भनेपछि यही निकाल्नु पर्यो। त्यसपछि मूलधन भनेको चाहिँ 100 रुपियाँ हो, सो 100 रुपियाँ। समय भनेको चाहिँ एक वर्ष, एक वर्ष। चक्रीय ब्याज भनेको चाहिँ हेर्नु होला 12 रुपियाँ प्राप्त हुन्छ भने चाहिँ सो चक्रीय ब्याज सिआई भनेको चाहिँ आरएस 12 भइहाल्यो, 12। अब हामीलाई के थाहा छ भने चक्रीय ब्याज दिएको छ भने चक्रीय ब्याजकै फर्मुला युज गरौँ, हामीलाई त्यो फर्मुला थाहा छ। चक्रीय ब्याज सिआई बराबर के हुन्छ त, पी अनि त्यहाँ यो कोष्ठ लगाउने, त्यसपछि चाहिँ यो भित्र के लेख्ने त 1 प्लस आर बाई 100को होल पावर टी अनि माइनस 1ले लेख्ने हो। सब मान राखौँ बराबर चाहिँ हेर्नुहोस् त सिआई भनेको चाहिँ 12 छ, क्वेसनले नै दिएको थियो, सिआईको ठाउँमा 12, पी भनेको हेर्नुहोस् त पी भनेको 100 हो, पीको ठाउँमा 100, यो सब सेमै छ भित्रपट्टि। टाइम भनेको चाहिँ हेर्नुहोस् टी भनेको 1 हो, सो टीको ठाउँमा 1, माइनस 1को माइनस 1। अब यसलाई चाहिँ हेर्नु होला है, यो मैले चाहिँ के गरिदिएँ भन्दाखेरि चाहिँ जुन यो कोष्ठ यो पुरैसँग चाहिँ यो केमा छ भन्दाखेरि यो कोष्ठ भनेको चाहिँ गुणा हो। सो गुणामा छ भने चाहिँ अर्को साइडमा लग्ने, केमा जान्छ त भागमा जान्छ, अथवा यो दुईटाको बिचमा के छ भने गुणा छ भनेर बुझ्दा हुन्छ हजुरले। यो गुणामा भएकोलाई अर्को साइडमा लग्दाखेरि केमा जान्छ, भागमा जान्छ। त्यसपछि 12लाई के गर्ने, 100ले भाग गर्ने। त्यसपछि अब हेर्नु यसको पावरमा 1 छ भनेपछि होइन, जस्तै यहाँ 2को पावरमा 1 भनेको कति हुन्छ, 2 नै हुन्छ। एक्सको पावरमा 1 भनेपछि एक्स नै हुन्छ। त्यस्तै यसको पावरमा यो भनेपछि यही नै हुने भयो, सेम माइनस 1को माइनस 1। त्यसपछि यो भाग गर्दाखेरि यति आउँछ, माइनस 1 अर्को साइडमा जाँदाखेरि प्लस 1, त्यसपछि यो सेमै छ, यसमा यो जोड्दाखेरि यति, यो सेमै छ।
त्यसपछि यो +1 हुन्छ, अर्को साइडमा जाँदाखेरि के हुन्छ त -1 भइहाल्यो, यो सेमै छ। त्यसपछि यो घटाउँदाखेरि यति भइहाल्यो, यो सेमै छ। त्यो भागमा भएको 100लाई चाहिँ अर्को साइडमा लाग्दाखेरि केमा जान्छ त गुणामा जान्छ 100। सो अब चाहिँ आरको आर, अब यो आरको आर छ, यो दुइटाले गुणन गर्दाखेरि कति त 12% आइहाल्यो, सजिलै छ है। ल त्यसपछि क्वेसन नम्बर ख हेरौँ। क्वेसन नम्बर खमा कति प्रतिशत चक्रीय ब्याजका दरले रु 200 को 2 वर्षपछि चक्रीय ब्याज रु 42 हुन्छ पत्ता लगाउनु। सेमै हो, आर निकाल्नु छ। पी भनेको हामीलाई दिएको छ मूलधन भनेको 200 छ, टी भनेको टाइम भनेको चाहिँ यहाँ समय भनेको चाहिँ 2 वर्ष छ, चक्रीय ब्याज दिएको छ 42 छ, सो चक्रीय ब्याज 42 भइहाल्यो। त्यसपछि चाहिँ यहाँ सिआई भनेको चाहिँ हेर्नु होला, सिआई भनेको हामीलाई कति दिएको थियो, अब मेन भनेको हजुरलाई सिआई दिएको छ भने सिआईकै फर्मुला युज गर्ने, पहिला त फर्मुला लेखिहाल्यौँ, सूत्र लेखिहाल्यौँ। त्यसपछि सिआई भनेको 42 लेखाइहाल्यौँ, पी भनेको चाहिँ 200 हो, पीको ठाउँमा 200, अनि चाहिँ यो 1 को 1 छ, प्लसको प्लस छ, आर भनेको चाहिँ आरै छ, 100 को 100 छ, टाइमको ठाउँमा चाहिँ 2 लेख्ने, टीको ठाउँमा 2 लेख्ने, -1 को -1, सबै सेम है। त्यसपछि अब यहाँ योसँग 200 र यो केमा छ त के नै गुणामा हुन्छ, गुणामा भएकोलाई अर्को साइडमा लाग्दाखेरि भागमा गइहाल्यो, यो 42 को 42 नै छ। अब हेर्नु होला है, यो मैले भित्रपट्टिको सेमै लेखेको छु। त्यसपछि यो भाग गर्दाखेरि यति हुन्छ, -1लाई अर्को साइडमा लाग्दाखेरि +1, यो कोष्ट अनि यो पावरमा 2 भनेको सेमै छ। त्यसपछि यो हामीले चाहिँ जोडेर यति भयो, यो सेमै छ। यो स्क्वायरलाई अर्को साइडमा लाग्दाखेरि स्क्वायर रुट बन्छ हैन, यो हामीले सानो क्लासमै पढेको, यता गएर के भयो भनेर बुझ्नुहोस्, स्क्वायर रुट भयो भनेर बुझ्नुहोस्, यो सेमै छ। त्यसपछि यो कोष्ठभित्र पनि सेमै छ। त्यसपछि यो यसको स्क्वायर रुट यो हजुरले क्यालकुलेटरमा थिच्न पनि सक्नुहुन्छ है। हजुरले क्यालकुलेटरमा यो टाइप गर्दाखेरि चाहिँ कति आउँछ म हजुरलाई चाहिँ देखाउँछु पनि, हेर्नु होला। स्क्वायर रुट यो 1.21 यसरी हजुरले थिच्नु होला, यसको आन्सर चाहिँ हजुरको कति आउँछ, यसरी आयो भनेपछि यो वाला बटन थिच्नुहुन्छ भने हजुरको डेसिमलमा जान्छ, 1.1 आउँछ। सो यसको आन्सर 1.1 आउने रहेछ, ठिक छ। अनि यो +1 हो, अर्को साइडमा जाँदा के हुन्छ त -1। त्यसपछि यो आर बाई 100को आर बाई 100, यो घटाउँदाखेरि चाहिँ 0.1, आर बाई 100को आर बाई 100। अब यहाँ भागमा भएको 100लाई चाहिँ अर्को साइडमा लाग्दाखेरि के हुन्छ त गुणामा जान्छ 100, आरको are. So are भनेको चाहिँ कति रहेछ गुणन गर्दाखेरि चाहिँ 10% आउँछ, ठिक छ। हजुरले चाहिँ 10 लेख्नु होला, 10 आउँछ, तर पछि पछि गुणा किन गरेको त प्रतिशतमा लगाउनको लागि। सो हजुरले चाहिँ कति प्रतिशत पनि लगाउनु होला है, मेन भनेको प्रतिशत लगाउनु, किनकि यो केमा आउने हो, पर्सेन्टमा आउने हो नि त, 10 रुपियाँ त होइन। सो पर्सेन्टमा आउनु, पर्सेन्ट गुणन गर्दाखेरि 10 आउने हो। 0.1लाई चाहिँ 100ले गुणन गर्दाखेरि चाहिँ हेर्नुहोस् त, म गुणन गरेर देखाउँछु, 100 गुणन गर्दाखेरि 10 मात्र आउँछ, प्रतिशत आउँदैन। तर यो आर भनेको केमा आउँछ त प्रतिशतमा आउँछ। सो हजुरले आफैले प्रतिशतमा लगाउने हो भनेर बुझ्नु होला यहाँनिर, ठिक छ नि। त्यसपछि 5 को कमा चाहिँ एक कृषकले कुखुरा पालनका लागि रु 20,000 एक सहकारीबाट 15% ब्याज दरमा 3 वर्षका लागि कर्जा लिएछन्। ओहो, यहाँ कर्जा लिने कुरा आइहाल्यो। 20,000 रुपियाँ कर्जा लिएछन्, कति प्रतिशत त 15% प्रति वर्षका दरमा चाहिँ होइन, त्यसरी ब्याज दरमा चाहिँ उसले चाहिँ कर्जा ऋण लिएको रहेछ। 3 वर्षपछिको वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन कति हुन्छ पत्ता लगाउन एकदमै सजिलो क्वेसन छ है, पुरानै त्यो अगाडिको फर्मेट अनुसार बनाऊ। सो यहाँ सुरुमा हामीलाई के दियो भन्दाखेरि 20,000 रुपियाँ दियो, यो 20,000 के हो त मूलधन हो। सो पी भनेको 20,000 है, त्यसपछि यो भनेको आर हो होइन, प्रति वर्ष यो ब्याज दर दिएको आर भनेको 15%। त्यसपछि कति समयको लागि 3 वर्षपछिको भनेको छ, सो टी भनेको चाहिँ 3 वर्ष भइहाल्यो। अब हामीलाई के वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाऊ भनेको, सो वार्षिक चक्रीय ब्याज सिआई पनि निकाल्नु छ, वार्षिक चक्रीय मिश्रधन सिए पनि निकाल्नु छ, सजिलो छ। सुरुमा सिआईकै फर्मुला लगाइहालौँ, सिआई बराबर यो हजुरलाई फर्मुला वार्षिक चक्रीय ब्याजको थाहा नै छ, यो फर्मुला लगाइहाल्यौँ। यसमा मान राख्यौँ, हेर्नु होला पी भनेको चाहिँ हेर्नुहोस् त 20,000 छ, पीको ठाउँमा 20,000। त्यसपछि 1 प्लस आर बाई 100को ठाउँमा हेर्नु है, 1 को 1 छ, प्लसको प्लस छ, आर भनेको हेर्नुहोस् त आर भनेको 15 छ, आरको ठाउँमा चाहिँ 15, त्यसपछि 100को 100 छ। अब यहाँ हेर्नु होला है कोष्ठको बाहिरपट्टि टी छ यहाँनिर, सो कोष्ठको बाहिरपट्टि टीको ठाउँमा हेर्नुहोस् टी भनेको 3 हो, 3 भनेको टी भनेको समय हो, समय भनेको 3 वर्ष हो, समयको ठाउँमा टीको ठाउँमा चाहिँ 3 लेख्ने, -1 को -1, सबको सजिलो छ यहाँसम्म है। अब हजुरले चाहिँ इक्जामको केसमा चाहिँ इक्जाम बेला चाहिँ हजुरले अलिकति एक दुईवटा स्टेप बढी लेखिदिनु होला। मैले यसको चाहिँ डाइरेक्ट आन्सरै लेखेको छु, हजुरले यसरी डाइरेक्ट थिच्दाखेरि आन्सर आइहाल्छ। यो 20,000 अनि डबल कोष्ठ लगाउने, यो ठुलो कोष्ठ त यहाँ लाग्दैन, सो यहाँ डबल कोष्ठ लगाइहाल्ने। त्यसपछि 1 प्लस छ, 1 प्लस त्यसपछि 15 15 अनि तलपट्टि 100 100 100 अनि चाहिँ त्यसपछि हेर्नुहोस् त कोष्ठको पावरमा 3 छ भनेको कोष्ठ लगाउने, पहिला कोष्ठ लगाउने अनि होल पावरमा 3 लेख्ने, त्यसपछि -1 छ, त्यसपछि -1, त्यसपछि यहाँ कोष्ठ बन्द छ, सो कोष्ठ बन्द। यति गरेर हजुरले बराबर थिच्नुहुन्छ भनेपछि हेर्नुहोस् त कति आन्सर आउँछ त 10,417.5 आउँछ, यही आन्सर आउँछ। हजुरलाई चाहिँ टाइम कम भयो इक्जाममा भनेपछि डाइरेक्ट आन्सरै लेख्नु होला, तर एक दुईवटा स्टेप बढी लेख्नु होला, बरु केही पनि गर्नु पर्दैन, यति गर्दा नि भयो। 20,000 लेख्ने, ठिक छ नि, 20,000 लेख्नु होला, यति लेख्नु होला।
अनि त्यसपछि चाहिँ के गरिदिनु होला भन्दाखेरि चाहिँ अलिक धेरै गर्नुपर्छ त भने त धेरै कामहरू छ, अब धेरै नगरे पनि यत्तिको होल क्युब भनेको कति हो त्यो लेख्ने होइन, यो कोष्ठ लगाइराख्ने, यत्तिको यति भनेको कति हो त्यो क्यालकुलेटरमा थिचेर लेखिहाल्ने यहाँनिर, त्यो माइनस वानको माइनस वान लेख्ने कोष्ठ बन्दा, त्यसपछि चाहिँ यो 20,000लाई चाहिँ 20,000को 20,000 लेख्ने, अनि जति आन्सर आउँछ त्यसमा एक घटाउने, जति आउँछ होइन त्यसलाई चाहिँ यहाँ गुणा गर्ने, भनेको यो घटाएर जति आउँछ त्यो यहाँ लेख्ने, अनि यो दुइटाको आन्सर यति नै आउने हो। अलिकति एक दुईवटा स्टेप इक्जामको बेला चाहिँ अलिकति बढाएर लेख्नु होला, नत्र यहाँ मार्क्स काटिन सक्छ। त्यति काटिन्छ है भन्ने छैन, काट्न त्यहाँनिर नकाट्न पनि सक्छन्, किनकि हजुरले यहाँ यो फर्मुला लेख्नै भएको छ, फर्मुलाको ठाउँमा यहाँनिर पी भनेको कति हो लेख्नै यहाँनिर लेखिहाल्नु भएको छ होला होइन, आर भनेको यति हो, टी भनेको यति हो, यो त लेखिहाल्नु भयो, त्यसै यसको आन्सर पनि लेखिहाल्नु भयो। मेन भनेको आउने भनेको मार्क्स यहीँबाट हो, ठिक छ। तर अलिकति हजुरले चाहिँ यसरी एक दुईवटा स्टेप बढी लेख्दाखेरि चाहिँ भयो, एउटा त स्टेप बढी लेख्नु होला, धेरै नगरे पनि 20,000 लेखिदिनु होला, सबैको आन्सर कति हुन्छ यहाँनिर गुणा गरेर लेखिदिनु होला, त्यति त गर्न सक्नुहुन्छ नि, त्यसपछि आन्सर लेख्नु होला, ठिक छ। मैले धेरैमा चाहिँ भनेको सबै लगभग लगभग सबै क्वेसनहरूमा चाहिँ डाइरेक्ट आन्सरले लेखेको छु, र हजुरले चाहिँ मैले सम्झाउनुको लागि हो। सो हजुरले अब सम्झिहाल्नुभयो होला। यो भित्रको बाटीको एकचोटि यसो गर्नु होला, जस्तै यहाँ 20,000 छ नि त, सो 20,000 लेखिहाल्नु होला, त्यसपछि यहाँ गुणा लेख्नु होला, त्यो यति क्यालकुलेटरमा थिच्नु होला, यति थिच्दाखेरि कति आउँछ हेरिहालौँ है, फटाफट गरिहालौँ। 1 प्लस 15, ए 1 नै लेखिएन त, हो 1 प्लस यहाँ हेर्नुहोस् त 15 बाई तलपट्टि 100 होइन, अनि त्यसको ए हो यहाँ होइन है कोष्ठ, यता कोष्ठ पावर होल पावर 3 यति गरेर होइन, त्यसपछि यो माइनस वान पनि थियो नि यहाँ माइनस वान, सो यो माइनस वान पनि लेख्ने, यति थिच्नु होला क्यालकुलेटरमा। हजुरलाई सानो यो वाला क्यालकुलेटर छैन रे, सानो सानोवाला क्यालकुलेटर छ, 300-400 500मा पाइने वाला क्यालकुलेटर छ भने त्यसमा पनि भइहाल्छ। त्यति लेखेर थिच्दाखेरि चाहिँ यति आन्सर आउँछ। अब यहाँ 20,000 लेख्ने, गुणा गर्ने यो आन्सरसित, अब यो आन्सर चाहिँ गुणा गर्दा यति आउँछ फेरि, ए यति त गर्न सक्नुहुन्छ नि, ल यति गर्नु होला। त्यसपछि हामीलाई थाहा छ हामीलाई अर्को निकाल्नुपर्ने भनेको चाहिँ के हो त, चक्रीय मिश्रधन। सो यसको फर्मुला लेखिहालौँ। वार्षिक चक्रीय मिश्रधन सिए भनेको चाहिँ पी प्लस सिआई हुन्छ। पी भनेको त 20,000 थियो, पीको ठाउँमा 20,000, सिआई भनेको चाहिँ यति आन्सर हो, सो यसको ठाउँमा यति, यो जोड्दाखेरि चाहिँ हाम्रो चाहिँ यति भइहाल्यो, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर ख, क्वेसन नम्बर खमा एक शिक्षकले रु 50,000 आफ्नो छोरीको नाममा बैङ्कमा जम्मा गरे। शिक्षकले चाहिँ 50,000 जम्मा गरेछन् छोरीको नाममा। यदि बैङ्कले वार्षिक 10% ब्याजदर प्रदान गर्छ, ब्याजदर कति रहेछ, 10% रहेछ, जम्मा 50,000 जम्मा गरेको रहेछ भने 3 वर्षपछिको चक्रीय ब्याज र मिश्रधन कति हुन्छ? 3 वर्षपछि, समय 3 वर्ष छ, 3 वर्षपछिको चक्रीय ब्याज पनि निकाल्ने, चक्रीय मिश्रधन पनि निकाल्ने, दुईवटा कुरा हामीले निकाल्नुपर्ने छ। सुरुमा यहाँ हामीलाई चाहिँ दिएको कुराहरू लेखिहालौँ। मूलधन भनेको हेर्नुहोस् त 50,000 छ, ब्याजदर आर भनेको हेर्नु होला, आर भनेको हाम्रो 10% छ ब्याजदर, सो आरको ठाउँमा 10%। समय टी भनेको हेर्नु होला, समय भनेको 3 वर्ष छ, समय टी भनेको चाहिँ 3 वर्ष। त्यो वार्षिक चक्रीय ब्याज सिआई, वार्षिक चक्रीय ब्याज सिआईको सूत्र लगाइहालौँ, किनकि क्वेसनले के सोधेको, चक्रीय ब्याज सोधेको थियो होइन। सो वार्षिक चक्रीय ब्याज सिआईको सूत्र यो भइहाल्यो, सूत्र नै लेखेको हो। त्यही मानहरू राखेको, पी भनेको 50,000 छ, 1 प्लस are भनेको 10%, आरको ठाउँमा 10, 100, तलपट्टि 100को 100, टाइम भनेको चाहिँ हेर्नुहोस् त टी भनेको 3 हो, टीको ठाउँमा 3, माइनस वानको माइनस वान, सबैलाई हिसाब गर्दाखेरि चाहिँ हाम्रो 16,550 आउँछ। फेरि हामीलाई भनेको थियो अर्को मिश्रधन पनि पत्ता लगाउनुहोस्। सो वार्षिक चक्रीय मिश्रधन सिए भनेको चाहिँ हामीलाई थाहा छ पी प्लस सिआई हुन्छ, किनकि मूलधन र चक्रीय ब्याजको जोड नै के हो त, चक्रीय मिश्रधन हो भनेर हामीले परिभाषा पनि पढेका छौँ, त्यो पनि परिभाषा याद गरिदिनु होला है। चक्रीय मिश्रधनको परिभाषा हजुरले बुकमा भेटाइहाल्नुहुन्छ, त्यो पनि याद गरिदिनु होला, नत्र अहिले भर्खरै मैले भनिहालेँ मूलधन र के को जोड त यो सिआई भनेको चक्रीय ब्याज, मूलधन र चक्रीय ब्याजको जोडलाई चक्रीय मिश्रधन भनिन्छ, ठिक छ। अब यदि मानव वार्षिक चक्रीय मिश्रधन भनेको भने यहाँनिर चक्रीय ब्याज नभने वार्षिक चक्रीय ब्याज भन्ने मूलधन र वार्षिक चक्रीय ब्याजको जोडलाई चाहिँ अथवा योगफललाई वार्षिक चक्रीय मिश्रधन भनिन्छ। अर्धवार्षिकको कुरा आयो भने मूलधन र अर्धवार्षिक चक्रीय ब्याजको योगफललाई अर्धवार्षिक चक्रीय मिश्रधन भनिन्छ भनेर भनिहाल्ने है। ल हेर्नुहोस्, अब पी प्लस सिआईको ठाउँमा पी भनेको त हामीलाई थाहा छ, पी भनेको 50,000 हो, पीको ठाउँमा 50,000, सिआई भनेको चाहिँ यो छ, सिआईको मान यो हो नि त, यसको ठाउँमा चाहिँ यो लेखिहालेँ, यो दुइटाले जोड्दाखेरि यति आइहाल्यो, ठिक छ, बुझिहाल्नुहुन्छ, एकदमै सजिलै छ। त्यसपछि क्वेसन नम्बर अर्को, क्वेसन नम्बर गमा चाहिँ हामीलाई चाहिँ सविताले 1,50,000 बैङ्कमा जम्मा गरिन् भनेको यहाँ मूलधन भनेको 1,50,000। यदि बैङ्कले वार्षिक 6% ब्याज दर भनेको यहाँ ब्याज दर थाहा भयो 6% भनेपछि 2 वर्ष 5 महिनापछि उनले प्राप्त गर्ने समय थाहा भयो 2 वर्ष 5 महिना, समय भनेको 2 वर्ष 5 महिना। हामीलाई अ नम्बरमा चक्रीय मिश्रधन कति हुन्छ भनेको छ, सो चक्रीय मिश्रधन निकालिहालौँ। अब चक्रीय मिश्रधन निकाल्दाखेरि चाहिँ हामीलाई चाहिँ यहाँ के वर्षमा पनि दियो महिनामा पनि दियो भने त्यो वर्ष र महिनावाला फर्मुला हामीले यो छ, यो फर्मुला युज गर्नु होला। हजुरलाई याद छैन यो पनि याद गरिदिनु होला। यति त वर्षको लागि हो, यो एमआर बाई 1200 चाहिँ हाम्रो चाहिँ के को लागि हुन्छ त, महिनाको लागि हुन्छ, ठिक छ। यो फर्मुला कसरी बनेको क्लासमा पढिसक्नु भएको छ होला, यदि पढ्नु नै भएन भने कमेन्ट गर्नु होला, म हजुरको लागि एउटा छुट्टै भिडियो पनि बनाउने ट्राई गर्नेछु, ठिक छ, जसमा चाहिँ मैले फर्मुलाहरू कसरी बनेको त्यो हजुरलाई सिकाउनेछु, ठिक छ।
हजुरलाई थाहा छैन भने क्लासमा हजुरको सरले त पढाउनु भएको होला नि त, फर्मुला त सिकाउनु भयो होला यसरी बनेको हो भनेर। त्यही भएर चाहिँ म यहाँ फर्मुला कसरी बनेको हो त्यस सम्बन्धी म पढाइरहेको छैन, म खालि एक्सर्साइजलाई हजुरलाई बुझाइरहेको हो, कसरी सल्भ गर्ने, के भएको कसरी भएको हो भनेर है, हजुरलाई हेल्प होला भनेर। ल, चक्रीय मिश्रधनको लागि हामीले यो सूत्र प्रयोग गर्ने, सिए को सूत्र यो यस सूत्र हो, यो सूत्र प्रयोग गर्नुहोला, एकदमै सजिलो सूत्र हो, यो याद पनि गर्नुहोला। त्यसपछि पी भनेको चाहिँ हेर्नुहोस् त, पी भनेको 1,50,000 यसको ठाउँमा लेखिहाल्ने, प्लसको प्लस, are भनेको त हेर्नुहोस् त 6 हो, 6 लेखिहाल्ने, 100को 100। टाइमको ठाउँमा हेर्नु होला फेरि 2 वर्ष 5 महिना नलेख्ने यहाँ होइन, टाइमको ठाउँमा चाहिँ खालि यो वर्षको वाला मात्र हो, यो यति त वर्षको वाला हो, सो टीको ठाउँमा चाहिँ 2 मात्र लेख्ने। अनि 1 प्लस होइन एम भनेको चाहिँ मन्थ हो, मन्थ भनेको महिना, महिना कति छ त 5 छ, सो यसको ठाउँमा चाहिँ 5, बिचमा आर र एम र आरको बिचमा यो ठाउँमा केही पनि नभएपछि गुणामा हुन्छ भनेर भन्नु होला, तपाईँ गुणा लेख्नु होला। आर भनेको त त्यही हो, आर भनेको 6 छ, सो आरको ठाउँमा 6, 1200को 1200, ठिक छ नि। यो 12 चाहिँ एक वर्षको हो नि त, एक वर्षमा कति महिना हुन्छ, 12 महिना हुन्छ, अनि यो 100 सधैँ हुन्छ यहाँनिर 100, अनि 12 इन्टु 100 कति हुन्छ त 1200, यसरी भएको है त, ठिक छ। ल, त्यसपछि अब यो सबलाई हिसाब गर्दाखेरि यति आउँछ, यदि डाइरेक्ट लेख्दा पनि भइहाल्यो, अझ एक दुईवटा स्टेप देखाउँदा चाहिँ अलि राम्रो हुन्छ, त्यो एक दुईवटा स्टेप लेखाउँदा भइहाल्यो। यसको स्क्वायर कति हुन्छ तल लेखिदिने, तल्लो यो सेम सार्ने, यसको स्क्वायर कति हुन्छ त्यो लेखिदिने, यो भित्र पनि हिसाब गरेर कति हुन्छ यहाँ लेखिदिने, दुइटाले गुणन सबैले गुणन गर्दाखेरि यति आउँछ त्यो पनि लेखिदिने। त्यसपछि एक दुईवटा स्टेप थप्दा केही फरक पर्दैन, नथप्दा पनि त्यति फरक पर्दैन। त्यसपछि आ नम्बरमा हामीलाई चक्रीय ब्याज कति हुन्छ, चक्रीय ब्याज सिआई निकाल भनेको छ। सो हामीलाई थाहा छ सिए को सूत्र थाहा छ, अर्को सूत्र यो एउटा त यो भइहाल्यो, अर्को सूत्र पनि त थाहा छ नि, सिए भनेको के हो त, यो मूलधन र के को जोड त ब्याजको जोड होइन, चक्रीय ब्याजको। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ सिए बराबर पी प्लस सिआई लेखिहाल्यो। हामीलाई चाहिने भनेको सिआई हो, सो सिआई निकालौँ। सिआई निकाल्नको लागि पीलाई अर्को साइडमा लगाउनुपर्छ, सिआई यहाँ राख्ने, यो प्लस पीलाई चाहिँ अर्को साइडमा लगेर माइनस पी लेख्ने। त्यसपछि सिआईको सिआई, सिएको सिए, माइनस पीको माइनस पी, सेम उल्टो सुल्टो गरेर लेखेको भनेर बुझ्नु होला। मानहरू राखौँ हेर्नु त, सिए भनेको चाहिँ यति रहेछ। सो अब सिएको ठाउँमा चाहिँ हामीले यो मान राख्यौँ, माइनस पी भनेको हेर्नुहोस् त 1,50,000 छ, सो यहाँ पीको ठाउँमा 1,50,000 घटाउँदाखेरि चाहिँ हाम्रो 22,753.50 आउँछ, ठिक छ। यति त हजुरले मजाले बुझिहाल्नुहुन्छ, सजिलो छ, हजुर धेरै ज्ञानी हुन्छ मलाई थाहा छ, धेरै विद्यार्थीहरू चाहिँ एकदमै जान्ने जान्ने विद्यार्थीहरू हुनुहुन्छ। हजुरको 8 क्लासमा कति जिपिए आएको थियो, 9 क्लासमा कति जिपिए आएको थियो त्यो पनि कमेन्ट गर्नुहोला, ठिक छ। ल, त्यसपछि क्वेसन नम्बर ग, यो हामीले हेरिसक्यौँ कि यो हेरिसक्यौँ है, यो हेरिसक्यौँ। त्यसपछि हाम्रो क्वेसन नम्बर 6 को क छ। क्वेसन नम्बर 6 को कमा चाहिँ मनिषाले वार्षिक चक्रीय ब्याज 8% रु 50,000 बैङ्कमा जम्मा गरिन्। मनिषाले चाहिँ 8% भनेको चाहिँ यो ब्याज दर थाहा भयो हामीलाई, यो ब्याज दर 8%, 50,000 बैङ्कमा जम्मा गर्यो भनेपछि यो मूलधन रहेछ 50,000 होइन। त्यसपछि चाहिँ बैङ्कले अर्धवार्षिक हिसाबले चक्रीय ब्याज दिने रहेछ, ध्यान दिनुलाई अर्धवार्षिकको हिसाबले चाहिँ चक्रीय ब्याज दिने भइरहेछ भनेर भनेको छ। भनेपछि 2 वर्षपछि भनेको समय पनि थाहा भयो, समय 2 वर्ष रहेछ। भनेपछि मिश्र धन र चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेको छ। सो हामीले चाहिँ निकालिहाल्यौँ, अर्धवार्षिक चक्रीय मिश्र धन निकालिहाल्यौँ। यसको सूत्र चाहिँ के हुन्छ त, अर्धवार्षिकको लागि पी प्लस are by अगाडिपट्टि वार्षिकको लागि 100 हुन्थ्यो भने अर्धवार्षिकको लागि चाहिँ 200 हुन्छ होइन। त्यसपछि चाहिँ यो जुन आरको यो 2T को ठाउँमा अगाडिपट्टि के थियो त टी थियो भनेपछि अर्धवार्षिकको लागि 2T हुन्छ, यो 2T 200 हुन्छ, त्रैमासिकको लागि 4400 हुन्छ। यो त हजुरलाई थाहा नै छ होला। वार्षिकको लागि are by 100 मात्र हुन्छ, 100 हुन्छ कि यहाँ, अनि यहाँ पनि एउटा टी मात्र हुन्छ, 100 टी। अर्धवार्षिकको लागि 200 2T, अनि त्रैमासिकको लागि 400 4T हुन्छ। यति फरक हो र सब फर्मुला सेमै हो। पीको मान राखौँ, पी भनेको 50,000 हो, 50,000 लेखिहाल्यौँ। 1 प्लस are भनेको 8 छ, सो आरको ठाउँमा चाहिँ 8, 200को 200, अनि चाहिँ 2को 2 भइहाल्यो, बिचमा के भनेपछि गुणा, अनि चाहिँ यहाँ टाइम भनेको चाहिँ हेर्नुहोस् त 2 हो, सो 2 लेखिहाल्यो भने टीको ठाउँमा 2। यो सब हिसाब गर्दाखेरि हजुरले क्यालकुलेटरमा एकैचोटि थिच्न सक्नुहुन्छ, यति आन्सर आउँछ, ठिक छ। फेरि सिए भनेको चाहिँ हाम्रो चाहिँ कति भयो, सिए भने हामीलाई अर्को निकाल्नु कुरा भनेको चाहिँ सिआई हो, चक्रीय ब्याज हो। अब हामीले अगाडिको तरिकाबाट निकाल्दैछौँ। सो सिएको अर्को सूत्र हामीलाई थाहा छ, पी प्लस सिआई हुन्छ। यहाँबाट सिआई निकालौँ, सिआई यहाँनिर राख्यौँ, पी प्लसवाला अर्को साइडमा लगेर माइनस पी लेखिदियौँ, सिआईको सिआई, सिएको सिए, माइनस पीको माइनस पी, ठिक छ। त्यसपछि चाहिँ मान राख्यौँ, सिए भनेको हेर्नुहोस् त यति थियो, सो सिएको ठाउँमा चाहिँ हामीले चाहिँ यो लेखिहाल्यौँ, यो मान लेखिहाल्यौँ। त्यसपछि चाहिँ हेर्नुहोस् त माइनसको माइनस छ होइन, यो माइनसको माइनस छ। पी भनेको हेर्नुहोस् त, पी भनेको कति थियो, पी भनेको 50,000 थियो, सो यहाँ पीको ठाउँमा चाहिँ 50,000, यो दुइटाले घटाउँदाखेरि यति आइहाल्यो आन्सर, ठिक छ। खमा पनि यस्तै प्रोसेस हो, के पनि नयाँ छैन, हजुरले मजाले बुझिहाल्नुहुन्छ। अब यहाँ फरक भनेको चाहिँ एउटा ब्याङ्कले एक चौथाइ ब्याज वार्षिक हिसाबले, एक चौथाइ भनेको चाहिँ वर्षको एक चौथाइ भनेको चाहिँ वर्ष भनेको 12 महिना हुन्छ होइन, 12 महिनाको एक चौथाइ भनेको 1/4, यसलाई चाहिँ यसमा भाग गर्दाखेरि 3 आउँछ, 3 एकम 3 भनेपछि 3 महिनावाला, 3 महिना भनेको त्रैमासिकवाला। अनि एक चौथाइ भन्ने बित्तिकै हजुरले चाहिँ के बुझ्नु होला भने एक चौथाइ वार्षिक हिसाबले भन्ने बित्तिकै के बुझ्नु होला, एक चौथाइ भनेको त्रैमासिक ब्याज हो भनेर बुझ्नु होला है त। एउटा बैङ्कले एक चौथाइ वार्षिक हिसाबले चक्रीय ब्याज दिन्छ अरे है। अनि सुनिलले रु 50 लाख वार्षिक 12% ब्याज पाउने गरी एक वर्षको लागि जम्मा गरे भने मिश्रधन र चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ एक चौथाइ भनेको चाहिँ हामीले चाहिँ 3 महिना भनेर त्रैमासिकका हिसाबले नै हामीले चाहिँ अब के गर्ने, त्रैमासिक चक्रीय मिश्रधन पनि निकाल्ने, त्रैमासिक चक्रीय ब्याज पनि निकाल्ने। सो सुरुमा मूलधन दिएको यो 50 लाख, ब्याज दर पनि थाहा छ हामीलाई यो 12% रहेछ। अनि समय भनेको यहाँ एक वर्षको लागि भनेपछि एक वर्ष भइहाल्यो। त्यसपछि हामीलाई निकाल्नुपर्ने भनेको एक चौथाइ भन्ने बित्तिकै त्रैमासिक चक्रीय ब्याज, चक्रीय ब्याज होइन कि सुरुमा हामीले मिश्रधन निकाल्दैछौँ। त्रैमासिक चक्रीय मिश्रधन सिए भनेको चाहिँ हामीलाई थाहा छ, यहाँ अरू सबको चाहिँ सेम हो, खालि यहाँ 40 या 40 या 400 हुन्छ, ठिक छ। त्यसपछि चाहिँ यहाँ पी भनेको हेर्नुहोस् त, पी भनेको 50 लाख छ, 50 लाख लेखिहाल्यौँ। आर भनेको चाहिँ कति छ त 12 छ, अनि चाहिँ 4 को 4 छ, केही नभएपछि गुणा, बिचमा केही नभएपछि गुणा हो नि त होइन। सो टी भनेको चाहिँ 1 छ, सो टीको ठाउँमा 1, सबैलाई हिसाब गर्दाखेरि यति आइहाल्छ। यो त हजुरले मजाले बुझिहाल्नुहुन्छ, खालि मानहरू मात्र त राखेको यो स्टेपमा। यहाँ हिसाब गरेर यो सबै हिसाब गरेर यति आयो, ठिक छ। हजुरले एक दुईवटा स्टेप बढाएर लेख्दा केही पनि फरक परेन है। त्यसपछि फेरि हामीलाई अर्को कुरा पनि त्यही थियो चक्रीय ब्याजको। सो अब चक्रीय ब्याज हामीले यहाँ हेर्नुहोस् त, चक्रीय ब्याजको सूत्र पनि याद गरिहाल्नु होला। एउटा त त्यो -1 वाला भइहाल्छ, यसको पछाडि कोष्ठ लगाएर -1 लगाउने एउटा त्यो भइहाल्यो। दोस्रो चाहिँ हाम्रो चाहिँ यो एउटा यो सूत्र यहाँबाट आएको है, सिए बराबर पिए प्लस सिआई हुन्छ। सिआई निकाल्नको लागि यसलाई अर्को साइडमा लगेर घटाउनुपर्छ भनेको सिआईको सूत्र के हुने रहेछ, सिए माइनस पी हुने रहेछ। त्यही लेखेको सिआईको सूत्र सिए माइनस पी। सिए भनेको भर्खरै निकाल्यौँ, यो भइहाल्यो, यसको ठाउँमा यो लेखिहाल्यौँ, माइनसको माइनस, पी भनेको चाहिँ यो छ 50 लाख, 50 लाख लेखिहाल्यौँ, घटाउँदाखेरि चाहिँ यति आइहाल्यो हाम्रो चाहिँ, ठिक छ। यति हजुरले मजाले बुझिहाल्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर 7 को कमा चाहिँ कर्मा गुरुङले वार्षिक चक्रीय ब्याज 8% दरले 80,000 एउटा बैङ्कमा जम्मा गरेछन्। 2 वर्षपछि सो रकमको साधारण ब्याज र वार्षिक चक्रीय ब्याजको फरक पत्ता लगाउन भनिन्छ। यो सबै क्वेसनमा फरकै फरक पत्ता लगाउन चाहिँ एकदमै सजिलो छ, एकदमै सजिलो सजिलो धेरै सजिलो क्वेसन। यस्तै फरक पत्ता लगाउने क्वेसन हजुर इक्जाममा पनि आउन सक्छ। मेनली इक्जाममा आउने क्वेसनहरू त हामीले दोस्रो पार्टमा छलफल गर्नेछौँ, किनकि त्यहीँनिर छ त्यो 9 देखि 14 नम्बरको जुन सेक्सन छ नि त होइन, त्यो लास्टतिर त धेरै इक्जाममा आउने क्वेसनहरू छ हजुरको एसईवाला इक्जाम होइन, अरू नर्मल इक्जाम होइन, हजुर एसई बोर्डमा आउने इक्जाममा आउने क्वेसनहरूकै धेरै मोडलहरू त्यहीँभित्र छन् कि। भनेपछि हजुरले त्यो दोस्रो पार्ट चाहिँ अवश्य हेरिदिनु होला। यदि हजुर चाहिँ अब चाहिँ यो पार्ट हेरिसक्नुभयो भने त्यो पार्टलाई मिस नगरिदिनु होला। म यो भिडियो अपलोड भएकै एक अथवा धेरैभन्दा धेरै 2 दिनमा अपलोड गरिदिनेछु। सो हजुरले चाहिँ त्यो पार्ट हेरिदिनु होला। यदि हजुर 2 दिनपछि हेरिराख्नु भएको छ भने अलरेडी अपलोड भइसकेको छ। सो हजुरले च्यानलमा गएर यो क्लास 10 को चाहिँ प्लेलिस्टमा गएर हजुरले चाहिँ 1.2 को दोस्रो पार्टलाई हेरिदिनु होला। धन्यवाद है त। ल यसपछि चाहिँ यसमा हेरिहालौँ। 8% चाहिँ के छ त ब्याज दर छ, आर भनेको 8%, 80,000 जम्मा गरेको मूलधन 80,000 भइहाल्यो। अब यहाँ 2 वर्षको पछि हो, त्यही भएर चाहिँ यहाँ 2 वर्ष भनेको समय 2 वर्ष भइहाल्यो। अब हामीलाई चाहिँ फरक निकाल भनेको चाहिँ साधारण ब्याज र वार्षिक चक्रीय ब्याजको हो। सो साधारण ब्याज भनेको चाहिँ पहिला निकालिहालौँ कति हुन्छ, यसो पनि निकालिहालौँ, पछि फरक हेरौँला। सुरुमा यो दुइटाको मान निकाल्ने। साधारण ब्याज भनेपछि एसआई भनेको चाहिँ के हुन्छ त पिटिआर बाई 100 हुन्छ होइन। सो यसमा चाहिँ अब पी भनेको चाहिँ हामीलाई थाहा छ 80,000 80,000, टाइम भनेको चाहिँ हेर्नुहोस् त 2 वर्ष हो 2, आर भनेको चाहिँ हाम्रो चाहिँ 8% हो, सो 8 लेखिहाल्ने, अनि त्यसपछि 100को 100 छ। सबैले हिसाब गर्दाखेरि 12,800 रुपियाँ हुन्छ। यति रुपियाँ चाहिँ साधारण ब्याज हुने रहेछ यति है। अब अर्को कुरा हामीले निकाल्नुपर्ने भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ वार्षिक चक्रीय ब्याज हो। सो वार्षिक चक्रीय ब्याज सिआई बराबर चाहिँ त्यहीको सूत्र लगायौँ। त्यसपछि यसमा चाहिँ पी भनेको 80,000, आर भनेको चाहिँ 8%, टाइम भनेको 2 ओभर, सबको सेम छ। यो सब हिसाब गर्दाखेरि हाम्रो चाहिँ आरएस 13,312 हुने रहेछ। अब हेर्नुहोस् त यो ठुलो छ कि यो ठुलो छ, यो ठुलो छ, यो ठुलो हुनु भनेको को ठुलो हुनु, वार्षिक चक्रीय ब्याज ठुलो हुनु। त्यसपछि चाहिँ यो सानो रहेछ भने फरक चाहिँ अब के निकाल्दाखेरि चाहिँ के ठुलोमा सानो घटाउने होइन। सो यहाँ फरक निकाल्दाखेरि यो सिआईमा एसआई घटाउने, सिआई माइनस एसआई, सिआई भनेको हाम्रो यो छ, यो लेखिहाल्ने, एसआई भनेको चाहिँ यो छ, सो यो लेखिहाल्ने होइन। यो दुइटाले घटाउँदाखेरि चाहिँ हाम्रो चाहिँ 512 रुपियाँको फरक आउने रहेछ। सो साधारण ब्याज र वार्षिक चक्रीय ब्याजको फरक चाहिँ आरएस 500 रहेछ भनेर हामीले यहाँनिर लेखिदियौँ। बुझ्नुभयो होला आशा छ। यदि अहिलेसम्म बुझिराख्नु भएको छ भने चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला। मेरो लागि यो मेरो मेहनतको लागि धेरै मेहनत लागेर धेरै मेहनतका साथ भिडियो बनाउनुपर्छ। सो हजुरले चाहिँ एउटा प्यारो कमेन्ट गरिदिनु होला, किनकि एउटै हजुरको कमेन्टले जस्ट एउटा कमेन्टले म धेरै मोटिभेट हुन्छु अनि हजुरको लागि यस्तै भिडियोहरू बनाउने मन लाग्छ। सो हजुरले चाहिँ साथ सपोर्ट दिइरहनु होला, ठिक छ। ल त्यसपछि चाहिँ खमा हेरौँ, रु चाहिँ 7,500 होइन, रु 7,500 को वार्षिक 12% ब्याज दरले 3 वर्षमा हुने साधारण ब्याज र वार्षिक चक्रीय ब्याजको फरक पत्ता लगाउनुहोस्। यहाँ पनि फरकै पत्ता लगाउनु छ, तर चाहिँ यहाँ साधारण ब्याज माथि के थियो त? साधारण ब्याज वार्षिक चक्रीय ब्याज, यहाँ पनि साधारण ब्याज वार्षिक चक्रीय ब्याज। फरक के थियो त? यहाँ पैसाको फरक छ। यहाँ 8% 80,000 थियो, यहाँ 7,500 12%। यहाँ समय 2 वर्ष थियो, यहाँ 3 वर्ष छ। फरक केही पनि होइन, त्यो गर्ने तरिकाहरू सेमै हो। अब मानहरू फरक भए पनि त्यति फरक परेन। साधारण ब्याजको लागि त्यही हो, पिटिआर बाई 100 फर्मुला लगाउने, मानहरू राख्दै जाने। पी भनेको 7,500, टाइम भनेको चाहिँ यहाँ हेर्नुहोस् त, टाइम भनेको 3 वर्ष, 3 छ, आर भनेको 12 हो, सो 12 सयको 100 सबैलाई हिसाब गर्दाखेरि चाहिँ 2700 आउँछ। फेरि वार्षिक चक्रीय ब्याज निकाल्नको लागि त्यसैको फर्मुला लगाउने, पी भनेको त्यो मानहरू राख्दै जाने होइन, आरको मान, टीको मान, सबैको मान राख्ने, यो सबैको हिसाब गर्दाखेरि यो आउँछ। ल भन्नुहोस् यो ठुलो छ कि यो ठुलो छ? यो ठुलो छ। अनि चाहिँ फरक निकाल्दाखेरि चाहिँ यसमा यो घटाउने। सो हामीले चाहिँ के गर्यो त्यही गर्यो, फरक निकाल्दाखेरि चाहिँ यो भनेको यो सिआईमा एसआई घटाएको, सिआई माइनस एसआई। अब यो सिआई भनेको चाहिँ यति छ, यसको ठाउँमा चाहिँ यो लेखिहाल्यौँ। अनि एसआई भनेको यति थियो, 2700 थियो, 2700ले यसमा यो घटाउँदाखेरि चाहिँ आरएस 336.96 यति चाहिँ हाम्रो चाहिँ फरक रहेछ भने साधारण ब्याज र वार्षिक चक्रीय ब्याजको फरक चाहिँ यति रहेछ भनेर हामीले भन्न सकिहाल्यौँ। ठिक छ। त्यसपछि क्वेसन नम्बर 8 को कमा छिरिङले वार्षिक चक्रीय ब्याज 6%ले रु 40,000 एउटा बैङ्कमा जम्मा गरेका रहेछन् भने 2 वर्षमा सोको वार्षिक र अर्धवार्षिक चक्रीय ब्याजको फरक पत्ता लगाउने। यहाँ पनि फरकै पत्ता लगाउने हो, तर चाहिँ अब हामीले चाहिँ अगाडि चाहिँ साधारण ब्याजको कुरा थियो, यहाँ वार्षिक र अर्धवार्षिक चक्रीय ब्याजको कुरा छ। सुरुमा वार्षिक निकालौँ, त्यसपछि अर्धवार्षिक निकालौँ होला। सुरुमा कुराकानी चाहिँ हामीले के के कुरा थाहा पायौँ भने 6% ब्याजदर रहेछ, जो ब्याजदर भनेको 6%, यो 40,000 मूलधन हो, पी भनेको 40,000, समय चाहिँ हाम्रो 2 वर्ष छ, सो समय टी भनेको चाहिँ 2 वर्ष। चक्रीय ब्याज भनेको चाहिँ अब हेर्नु है, चक्रीय ब्याज निकालौँ भनेको चक्रीय ब्याज पनि वार्षिक चक्रीय ब्याज, वार्षिक सुरुमा निकाल्छौँ। सो वार्षिक चक्रीय ब्याज CI1 लेख्यौँ, किनकि वर्षमा एकैचोटि गणना हुने, त्यो सङ्केतमा 1 लेख्यौँ, बुझ्न सजिलो होला CI1। अब त्यसको लागि त्यसको सूत्र लगायौँ वार्षिक चक्रीय ब्याजको। सो पी भनेको चाहिँ हेर्नुहोस् त, मान राखेँ 40,000। अब सो are भनेको चाहिँ कति थियो, आर भनेको 6 थियो, 6 राखिहाल्यौँ। टाइम भनेको चाहिँ कति छ त, टाइम भनेको 2 छ, सो टीको ठाउँमा 2, माइनस 1को माइनस 1, सब हिसाब गर्दाखेरि चाहिँ आरएस 4,944 आइहाल्यो। अर्धवार्षिक चक्रीय ब्याज पनि निकालिहालौँ। यसको लागि चाहिँ CI2 लेख्यौँ, किनकि अर्धवार्षिक भनेपछि 6-6 महिनामा गणना हुन्छ, भनेपछि एक वर्षमा कतिचोटि गणना, 6 6 गरेर दुईचोटि गणना हुन्छ, त्यही भएर CI2 लेखेको हो मैले। अरू सङ्केत पनि दिँदा हुन्छ, तर यसरी चाहिँ दिँदाखेरि चाहिँ राम्रो होला हजुरलाई पनि बुझ्न। त्यसपछि यहाँ यसको सूत्र लगाइहाल्यौँ, अर्धवार्षिकको लागि 200 वाला 202 टी वाला फर्मुला 2T 200 वाला लगाइहाल्यौँ। त्यसपछि चाहिँ मान राखेको र नयाँ केही पनि होइन, होइन त्यो 2 को 2 छ, यहाँ बिचमा के भनेपछि गुणा, टाइम भनेको चाहिँ हेर्नुहोस्, टाइम भनेको 2 वर्ष हो, टीको ठाउँमा 2, सब हिसाब गर्दाखेरि चाहिँ हाम्रो यति आइहाल्यो। अब हामीलाई क्वेसनले फरक लेख भनेको थियो होइन, के को फरक पत्ता लगाउनु भनेको थियो त, वार्षिक र अर्धवार्षिक। अब पहिला ठुलो कुन छ त्यो हेर्ने हो, यो ठुलो छ कि यो ठुलो छ, यो ठुलो छ, यो भनेको अर्धवार्षिकवाला ठुलो छ। सो हामीले चाहिँ CI2मा CI1 घटाउने, फरक गर्दाखेरि CI2 minus CI1। So यो CI2 भनेको चाहिँ यति छ, यसमा चाहिँ यो घटाउने हो। सो यसमा यो घटाउँदाखेरि चाहिँ हाम्रो चाहिँ आरएस 76.35 आइहाल्छ। ख नम्बरमा पनि हामीले चाहिँ यस्तै नै छ, त्यति धेरै फरक छैन। अब हेर्नुहोस्, 18,000को एक वर्षमा 12% वार्षिक दर ब्याज दरले हुने अर्धवार्षिक चक्रीय ब्याज, एउटा अर्धवार्षिक चक्रीय ब्याज र 1/4 वार्षिक चक्रीय ब्याजको फरक। 1/4 भनेको मैले के भनेको थिएँ, 1/4 भनेको चाहिँ 3-3 महिनामा गणना हुनेवाला के भनेको थियो अगाडि मैले यो क्वेसनभन्दा यो दुई क्वेसन अगाडि चाहिँ के थियो त, त्रैमासिक भनेको थियो कि थिएन? मैले 1/4 पनि अगाडि पनि त आएको थियो यो शब्द। सो 1/4 भनेको बित्तिकै हामीले के बुझ्ने, 3 महिनामा गणना हुनेवाला होइन, एक वर्षको एक चौथाइ, 12 महिनाको 1/4 भनेको चाहिँ 12 इन्टु 1/4 गर्दाखेरि 3 महिना आएको थियो, मैले हिसाब पनि गरेको थिएँ अगाडिपट्टि हो। त्यो 1/4 भने त्रैमासिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको फरक लेख भनेको छ, सजिलो छ। सो मूलधनहरू या मूलधन भनेको 18,000, समय हेर्नुहोस् त 1 वर्ष छ, कहाँ छ, यहाँ छ 1 वर्ष। सो समय 1 वर्ष, ब्याजदर भनेको हेर्नुहोस् त ब्याजदर 12% छ, 12%, ठिक छ। त्यो हामीले चाहिँ निकालिहालौँ अर्धवार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज CI2, किनकि दुईचोटि गणना हुन्छ नि त वर्षमा, त्यो CI2 दिएको हो। अरू सङ्केत दिँदा पनि के फरक परेन, CI नै लेख्नु होला, यता 1 2 3 4 जे लेख्दा पनि त्यति फरक परेन। अब यसपछि चाहिँ हामीले चाहिँ यो सूत्र लेख्यौँ अर्धवार्षिकवालाको। यसको लागि चाहिँ अब पी भनेको चाहिँ 18,000 छ, यहाँ थियो पी भनेको 18,000, आर भनेको चाहिँ 12 हो, आर भनेको 12 होइन, समय टी भनेको 1 हो। सो यहाँ 2 को 2 लेख्यौँ, बिचमा के भनेपछि गुणा, टाइमको ठाउँमा 1, सब हिसाब गर्दाखेरि चाहिँ आरएस यति आइहाल्छ, ठिक छ। अर्को 1/4 भनेको त्रैमासिक हो, त्रैमासिक चक्रीय ब्याज CI4, किन 4, किनकि कतिचोटि गणना हुन्छ त 3 3 3 3 3 प्लस 3 प्लस 3 3 3 9 चौको 3 चौको 12 होइन। सो यहाँ 12 महिनामा कतिचोटि 4 चोटि गणना हुन्छ, त्यही भएर यहाँ 4 लेखेको, ठिक छ सङ्केतमा। त्यसपछि चाहिँ यो फर्मुला लगायो 4 टी बाई 400 वालो। त्यसपछि चाहिँ यहाँ मानहरू राख्यौँ, पी भनेको चाहिँ 18,000, आर भनेको चाहिँ कति त 6 12% थियो होइन, आर भनेको हेर्नुहोस् त 12% थियो, टाइम 1 हो, सो 400 को 400 लेख्यौँ, 4 को 4 छ, बिचमा के भनेपछि गुणा, टाइम 1 वर्ष हो, माइनस 1 को माइनस 1, सब हिसाब गर्दाखेरि यति आइहाल्यो, ठिक छ। फरक क्वेसनले त के निकाल भनेको थियो त? अन्तर भनेको त्यो फरक निकाल भनेको। सो फरक भनेको चाहिँ हामीले अब ठुलो कुन छ त? यो ठुलो छ कि यो ठुलो छ, यसको मान ठुलो छ कि यसको मान ठुलो छ, यसको मान ठुलो छ। सो यसमा चाहिँ यो घटाउने भनेको CI4मा CI2 घटाउने, CI4मा CI2 घटाउँदाखेरि यसमा यो घटाउँ होइन, यसमा यो घटाउँदाखेरि चाहिँ कति आउँछ त? RS 34.36 answer आउँछ। ल ठिक छ नि। ल क्वेसन नम्बर ग, यो क्वेसन चाहिँ इक्जाममा सोधिन्छ है त, यस्तै क्वेसन धेरै जसो सोधिने गर्छ। सो हजुरले यो क्वेसनलाई पनि राम्ररी हेर्नु होला, भनेको यो धेरै जसो सोधिन्छ यो क्वेसन इक्जाममा पनि, इक्जामको हिसाबले इम्पोर्टेन्ट क्वेसन हो है त यो क्वेसन। मजाकमा मैले त्यस्तै भिडियो हजुरले लास्टसम्म हेर्नु होला भनेर भनेको होइन, साँच्चै सोधिन्छ। हजुरले ओल्ड क्वेसन पेपर चेक गर्दा हुन्छ, यस्तै टेबल आउँछ होइन, धेरै जसो सोधिने क्वेसनहरू हो। सेम हुबहु क्वेसन त आउँदैन, तर चाहिँ यस्तै टेबल दिएर यस्तै तलपट्टिको क्वेसनहरू सोधिन्छ। यो ई नम्बरको त एकदमै धेरै सोधिने क्वेसन हो होइन। सो हजुरले यो क्वेसनलाई राम्ररी हेरिदिनु होला, ठिक छ। धेरै विद्यार्थीहरूले स्किप गर्दै हेर्छन्, त्यो स्किप नगर्नु होला। मैले बिचबिचमा इक्जाममा आउन सक्ने कुराहरू, केही इम्पोर्टेन्ट कुराहरू, केही सजिलो ट्रिक्सहरू, टिप्सहरू हजुरलाई चाहिँ म दिँदै गर्छु भिडियोको बिच बिचमा। सो हजुरले चाहिँ त्यसरी स्किप गरेर नहेरिदिनु होला। जति पनि स्किप गर्ने भाइ बहिनीहरू हुन्छ, बरु टाइम मिलाउनु होला, अहिले नहेरे पनि पछि हेर्नु होला, तर पुरै भिडियो वाच गर्नु होला। हजुरले चाहिँ सिक्नु पनि हुन्छ, केही अरू एक्स्ट्रा एक्टिभ भनेको केही एक्स्ट्रा कुराहरू पनि हजुरलाई चाहिँ बताउँछु। सो हजुरले चाहिँ त्यो भिडियोलाई पुरै हेर्ने काम गरिदिनु होला। अब तपाईँ हेर्नु होला, यस्तै क्वेसन आउँछ इक्जाममा, ध्यान दिनु होला, म राम्ररी सम्झाइदिन्छु यो क्वेसनलाई। तपाईँ 2 वर्षका लागि रु 60,000 बैङ्कमा जम्मा गर्न जानुभएको थियो भनेको छ है। तपाईँ चाहिँ 2 वर्षका लागि चाहिँ 60,000 बैङ्कमा जम्मा जानुभएको थियो रे। कहिले जानुभएको कमेन्ट गर्नुहोस् त, आज भोलि कहिले जानुभएको थियो त? भोलि भन्दा पनि अब कहिले जानुभएको थियो कमेन्ट गर्नु होला। यो क्वेसनले भने जानुभएको थियो अरे, यसलाई थाहा रहेछ क्वेसनलाई। अब 2 वर्षका लागि चाहिँ 60,000 बैङ्कमा जम्मा गर्ने रहेछ कुरा आयो भने चाहिँ समय 2 वर्ष रह्यो, अनि चाहिँ यो मूलधन भइहाल्यो 60,000 होइन। अब बैङ्कमा सूचना थियो रे, अनि चाहिँ त्यसपछि बैङ्कको सूचना पार्टीमा भएको जानकारी तल दिएको छ भनेर भनेको छ। यहाँ बैङ्कको सूचना पार्टीमा यति एउटा टेबल बनाएर लेखिएको थियो। अब बैङ्कको निक्षेप सङ्कलनको ब्याज सम्बन्धमा सूचना भनेर त्यहाँ सूचना थियो। के सूचना रहेछ त? मिति 2079 साल होइन 1 महिना 1 गतेदेखि लागू हुने गरी दुई किसिमका नयाँ मुद्दती खाता सञ्चालनमा आएका छन्। समयमा मुद्दती खातामा रकम जम्मा गरी मौकाको फाइदा उठाउनुहोस् भनेर भनेको रहेछ। दुईवटा खाता रहेछन्, एउटा मुद्दती खाता पी, अर्को मुद्दती खाता क्यू। एउटा पी खाता एउटा क्यू खाता रहेछ। पीमा के रहेछ त अफर? अर्धवार्षिक चक्रीय ब्याजदर 10% प्रति वर्ष। अर्धवार्षिकको कुरा रहेछ जुन 10% छ। अनि मुद्दती खातामा के रहेछ त भन्दा मुद्दती खाता क्यूमा के रहेछ? वार्षिक भनेको रहेछ, तर यहाँ प्रतिशत बढी छ अरे। यहाँ अर्धवार्षिक भनेको छ, प्रतिशत कम छ, यहाँ वार्षिक भनेछ अनि प्रतिशत बढी छ। ठिक छ, एकदमै सजिलो छ। अब हेर्नु होला, यहाँ हेर्नुहोस् त, अ नम्बरमा के भनिन्छ, मुद्दती खाता पीमा 2 वर्षमा कति ब्याज प्राप्त हुन्छ भनेर भनेको छ। यसमा हेरौँ है त अ नम्बरको उत्तर। अब मूलधन कति हो त? पैसा त अहिले हेरौँ, मूलधन हेरौँ 60,000। सो मूलधन पी भनेको 60,000, यो अ नम्बरको लागि 60,000। ब्याजदर कति त? क्वेसनले के भन्यो, मुद्दती खाता पीमा भनेपछि पीकै ब्याजदर युज गर्ने हो 10% भनेपछि ब्याजदर आर भनेको 10%। समय 2 वर्ष भनेपछि समय 2 वर्ष भइहाल्यो। अब हामीले चाहिँ यहाँ अर्धवार्षिकको कुरा गरेको छ। सो अब यहाँ ब्याज निकाल्दाखेरि चाहिँ हामीले क्वेसनले ब्याज निकाल्दाखेरि चाहिँ के गर्ने, क्वेसनले भन्नुहोस् ब्याज निकाल्दाखेरि अर्धवार्षिक ब्याज नै निकाल्ने। सो अर्धवार्षिक चक्रीय ब्याज CI2, किनकि वर्षमा दुईचोटि, अर्धवार्षिक भनेको 6-6 महिनामा भनेको वर्षमा दुईचोटि गणना हुन्छ, त्यही भएर CI2। अब यसको लागि चाहिँ हामीले सङ्केत युज गरिसकेपछि फर्मुला लगाइहालौँ, दुई होइन दुई टी बाई 200वाला, अरू त सबको चाहिँ सेमै हो नि त। यसरी याद गर्नु, दुई टी 200 6 महिनावाला, अनि चाहिँ 4T 400 3 महिनावाला, अनि चाहिँ त्यो 1T 100 12 महिना भनेको एक वर्ष वार्षिकवाला भनेर याद गर्दा पनि हुन्छ सर्टकट हजुरले है। अब यसमा चाहिँ मानहरू राखेको हो, पी भनेको 60,000 छ, पी भनेको 60,000, 1को 1 प्लसको प्लस, are भनेको चाहिँ हेर्नुहोस् त 10 छ 10, 200को 200 छ, 2को 2 छ, बिचमा के भनेपछि गुणा, अनि चाहिँ यहाँ टाइम भनेको 2 हो, टीको ठाउँमा 2, माइनस 1को माइनस 1। अब यो सबको हिसाब गर्दाखेरि चाहिँ हजुर चाहिँ 12,930.38 आउँछ। ठिक छ, यति चाहिँ हजुरले आन्सर लेख्नु होला, यति भइहाल्यो। क्वेसन यही सोधेको कति ब्याज प्राप्त हुन्छ, यति ब्याज प्राप्त हुन्छ। त्यसपछि क्वेसन नम्बर आमा चाहिँ हामीलाई सोधेको छ मुद्दती खाता क्यूबाट 2 वर्षमा कति ब्याज प्राप्त हुन्छ, पीबाट कति ब्याज प्राप्त हुन्छ त्यो निकाल्नु भने फेरि अब क्यूबाट कति ब्याज प्राप्त हुन्छ, यसको लागि पनि पी त्यति नै हो, पी यही नै हो, 60,000 नै हो। आर भनेको चाहिँ फरक छ, किनकि वार्षिक चक्रीय ब्याज दर कति छ त 12% छ, आर भनेको 12%, यहाँ हाम्रो चाहिँ 10% थियो, यहाँ 12%। किनकि क्वेसनले के भनेको त क्यूवाला भनेको छ, क्यूवालाकै ब्याज दर युज गर्नु पऱ्यो 12%। समय त्यही हो, किनकि क्वेसनले 2 वर्ष भनेपछि सो यहाँ समय पनि 2 वर्ष, माथि पनि 2 थियो, यहाँ पनि 2 छ, समय त्यही भएर 2 वर्ष नै भइहाल्यो है।
वार्षिक चक्रीय ब्याज निकालौँ, किनकि यो क्वेसनमा कुन कुन खातामा यो अफर अनुसार कुन वार्षिक चक्रीय ब्याज दर छ भनेपछि ब्याज निकाल्दाखेरि पनि वार्षिक चक्रीय ब्याज नै निकाल्ने। वार्षिक चक्रीय ब्याज CI1 बराबर छ, यसको सूत्र लगायौँ वार्षिक चक्रीय ब्याजको, यसमा मानहरू राख्यौँ। पी भनेको चाहिँ 60,000 छ, पी भनेको 60,000, आर भनेको 12%, आर भनेको 12, टाइम भनेको चाहिँ हेर्नुहोस् टाइम भनेको 2 हो, टीको ठाउँमा 2, माइनस भनेको -1, सब लेखिहाल्यौँ। त्यसपछि यो सब हिसाब गर्दाखेरि चाहिँ कति आउँछ त 15,264 आउँछ, ठिक छ। त्यसपछि क्वेसन नम्बर ईमा यो क्वेसन एकदमै इक्जाममा आउनु धेरै सोधिन्छ यो क्वेसन, हेर्नु होला। दुवै विकल्पबाट प्राप्त हुने ब्याज पाइसकेपछि दुईटै विकल्प, यो विकल्प यो विकल्प, दुईटा जुन यो अप्सनहरू छ यो दुईटैबाट ब्याज जति प्राप्त हुन्छ त्यो ब्याज प्राप्त भइसकेपछि अथवा पाइसकेपछि तपाईँ कुन विकल्प अनुसार पैसा जम्मा गर्नुहुन्छ, किन, कुन विकल्प, यो विकल्प चुज गर्नुहुन्छ यो विकल्प, अनि कारण बताउनु पर्यो। अब हेर्नु होला यहाँ हेर्नुहोस् त, यो सुरुको विकल्प यो पी विकल्पबाट कति पैसा आयो त ब्याज बापत, यति पैसा आयो। पैसा त 60,000 नै जम्मा गरेको, यसमा पनि 60,000 हो, यो वाला पनि 60,000 नै हो, तर यसमा यति ब्याज छ, यसमा चाहिँ यति ब्याज छ। ल भन्नु यसमा 12,930.38 ब्याज छ, यसमा 15,264 छ। यो 12,000 ठुलो कि 15,000 वाला ठुलो? यो वाला ठुलो। यसैमा जम्मा गरौँला नि त, यसमा त कम पैसा भइरहेछ भने चाहिँ यसैमा जम्मा गर्ने हो। सो हामीले कुन वालामा त वार्षिक चक्रीय ब्याजवालामा, वार्षिक चक्रीय ब्याज कसमा छ त मुद्दती खाता क्यूमा। सो अब यहाँ आन्सर लेख्दाखेरि पहिला फरक लेख्ने, फरक कति छ त यो दुइटाको? अब फरक भनेको चाहिँ अब ठुलोमा सानो घटाउने, यसमा यो घटाइहालौँ भनेको CI1 minus CI2। अब CI1 भनेको हेर्नुहोस् त, CI1 भनेको यति छ, यसको ठाउँमा CI1 को ठाउँमा यो लेखिहाल्यो, माइनसको माइनस, CI2 भनेको चाहिँ यति छ, सो CI2 को ठाउँमा यति। अब यो दुइटालाई घटाउँदाखेरि यति भनेको 2333.62, यति पैसाको फरक छ है। यसमा जम्मा गऱ्यो भने यति पैसा बढी पाइन्छ यो वाला खातामा। अब यहाँ हेर्नु है, देयरफोर म विकल्प क्यू अनुसार पैसा जम्मा गर्छु। क्यू भनेको यो दोस्रो विकल्प अनुसार, यो वार्षिक चक्रीयवाला विकल्प अनुसार होइन, म विकल्प क्यू अनुसार पैसा जम्मा गर्छु, किनकि विकल्प क्यूमा आरएस यति पैसा बढी प्राप्त भइरहेछ होइन, यति ब्याज बढी हुन्छ भनेर भन्न सक्यौँ। सो विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको भिडियो हजुरलाई मन पर्यो होला। आजको भिडियोबाट हजुरले धेरै कुराहरू सिक्न पाउनुभयो होला। आज मैले जति पनि क्वेसन सम्झाएँ हजुरले सबैले बुझ्नुभयो होला। यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो मेहनतको लागि एउटा प्यारो कमेन्ट गर्नुहोला। धेरै विद्यार्थीहरूले गरि नै हाल्नुहुन्छ, सो मलाई थाहा छ हजुरले पनि गर्नुहुन्छ। सो एउटा प्यारो कमेन्ट गर्नुहोला अनि यो भिडियोको लिङ्कलाई कपी गर्नु भएन, आफ्नो साथीलाई सेयर गर्नको लागि त कपी त गर्नु पर्यो नि। सो यो भिडियोको लिङ्कलाई सेयर गरिदिनु होला कपी गरेर। अनि सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई अलमा सेट गर्नुहोला, किनकि मैले चाहिँ अर्को भिडियो अभ्यास 2.1 कै क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 14 सम्मको अपलोड गर्नेछु। लास्ट क्वेसन नम्बर 14 सम्मै छन्। सो हजुरले चाहिँ लास्ट क्वेसनसम्मको सोल्युसन नेक्स्ट पार्ट 2 मा पाउनुहुनेछ। सो हजुरले चाहिँ हेर्नुहोला त्यो भिडियोलाई पनि। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.